किसानबाट दुध खरिद गरे बापतको भुक्तानी तिर्न नसकेर हम्मे हम्मे परेको दुग्ध विकास संस्थान डीडीसीले किसानलाई तिर्नुपर्ने रकम तिर्न थालेको छ। विगत 15 दिन यता डीडीसीले दैनिक 1 करोड रुपैयाँको दरले किसानको बाँकी बक्यौता तिर्न थालेको हो। डीडीसीले पछिल्लो 5 महिनादेखिको करिब 58 करोड रुपैयाँ तिर्न बाँकी थियो, तर मंगलबारसम्ममा डीडीसीले 16 करोड रुपैयाँ किसानलाई भुक्तानी गरिसकेको छ। त्यसअघि दैनिक 70 देखि 75 लाख रुपैयाँको मात्र व्यापार हुने गरेकोमा अहिले दैनिक 1 करोड रुपैयाँसम्मको व्यापार हुन थालेपछि डीडीसीले किसानको रकम भुक्तानी गर्न थालेको हो। प्रधानमन्त्री बालेन्द्र शाहले याक चिज सहितको तस्बिर गत साता आफ्नो सामाजिक सञ्जालमा पोस्ट गर्नुभएको थियो। त्यस यता व्यापार एक्कासी बढेपछि डीडीसीले किसानको रकम भुक्तानी गर्ने अवसर पाएको हो।
58 करोड बक्यौतालाई अब हामीले सरलीकृत गर्दै किसानहरूलाई भुक्तानी बढाउनुपर्छ भन्ने सोचका साथ अहिले केही खर्च कटौती कामहरू हामीले गर्ने र बोर्ड कर्मचारीले केही समय पर चाहिँ तलब धकेलेर भए पनि अहिले किसानलाई चाहिँ यो भुक्तानी दिनुपर्छ भन्ने ढङ्गबाट हामीले अहिले कामहरू गरिरहेका छौँ। र अहिले सरस्वती हामीले हेर्दाखेरि यो बिदा बाहेक दैनिक रूपमा 1 करोड रुपियाँ किसानलाई भुक्तानी गइरहेको चाहिँ देखिन्छ।
यसबाहेक अहिले याक चिजको माग पनि 2 गुणाले बढेको छ। डीडीसीले वार्षिक 50 देखि 60 टन चिज उत्पादन गर्ने गरेको छ। किसानबाट दैनिक 50,000 लिटर दुध खरिद गर्ने गरेको डीडीसीले आगामी आर्थिक वर्षमा आफ्नो उत्पादन बढाउने लक्ष्य लिएको छ। क्यामेरामा सुरेन्द्र आचार्यका साथ पवन वर्षा शाह, सार्वजनिक सेवा प्रसारण एनटिभी न्युज, काठमाडौँ।